विदेश जाने र पैसा कमाउने अधिकांश नेपालीको सपना अनि बाध्यता हो। अनि युरोपको सपना देखाउँदा पत्याएर पछि लाग्नेको तातिने हुने गरेको छ। बाध्यताको परिबन्धमा परेका नेपालीहरूलाई यही मौकामा ठग्नेहरूको धन्दा फस्टाउँदो छ। यति बेला प्रहरीको सक्रियताले लगातार विदेशमा रोजगारीको सपना देखाएर ठगी गर्ने गिरोह पक्राउ परिरहेका छन्। यसैबीच वैदेशिक रोजगारीको प्रलोभन देखाएर 300 जना भन्दा बढीलाई ठगी गरेको भन्दै एउटा समूहलाई काठमाडौँ प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूले विदेशमा काम लगाइदिने भन्दै करिब 15 करोड रुपियाँ बढी ठगी गरेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले ठगी गर्ने कार्यमा संलग्न 3 जनालाई आज सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा चितवनका राजकुमार भट्ट, कास्कीका पवन पन्त, नवीन विक र सोलुखुम्बुका नारायण कुमार खड्का छन्। पक्राउ परेकाहरूले विगत 3-4 वर्ष यता 300 जना भन्दा बढी मानिसबाट 5 देखि 10 लाखका दरले 15 करोड भन्दा बढी ठगी गरेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूले फेसबुक, म्यासेन्जर, वाट्सएप लगायतका सामाजिक सञ्जालमा नक्कली खाता खोलेर अमेरिका, कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देशमा लैजाने भनेर विज्ञापन गर्ने र रकम उठाउने गरेका थिए। उनीहरूले विभिन्न व्यक्तिहरूको खातामा पैसा हाल्न लगाउने र एउटा खातामा जम्मा गरेर चेकबाट निकाल्न लगाई आफूले भनेको मानिसलाई दिन लगाउने गरेका थिए। यसरी ठगिएका नवीन चौधरी सहित 15 जनाले उजुरी दिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। उनीहरूले नेपालमा काम दिने बहानामा केही एकाउन्टेन्ट राखेर उनीहरूलाई समेत ठगीमा प्रयोग गरेको खुलेको छ।